यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269।
Kalimpong सहरमा जल आपूर्ति र वितरणलाई लिएर टीका टिप्पणी अनि सोसियल साइटहरूमा आरोपजनक कमेन्टहरू आइरहेको विषयमा कालेबुङ नगरपालिका चेयरपर्सन रवि प्रधानले सिलसिलेवार तरिकाले स्पष्टीकरण दिएका छन्। प्रधानको भनाइअनुसार कालेबुङ सहरमा अतिरिक्त स्रोतहरूबाट पानी ल्याएर वितरण गर्ने क्रममा एउटा रेलीबाट पम्पिङको काम चलिरहेको छ भने अर्कोतिर अम्रुत-२ अन्तर्गत भालु खोलाबाट पम्पिङ गरेर पानी ल्याउने काम पनि चलिरहेको छ। रेलीको काम पुरानै हो र बिजुलीको ट्रान्सफर्मर जडान भएपछि त्यो चालु हुनेछ भने भालु खोलाबाट पानी ल्याउने कार्य पनि चाँडै हुनेछ। यी दुवै स्रोतहरूबाट पानी आउन थालेपछि अनि अम्रुत-२ अन्तर्गत सहरमा 24वटा जल वितरणका ट्याङ्कीहरू तयार भएपछि पानीको समस्या समाधान भएर जाने नगर प्रशासक रवि प्रधानले बताएका छन्। तर कतिपय व्यक्ति विशेष र सङ्गठनहरूले सोसियल मिडिया मार्फत अनर्गल आरोप र आधारहीन कुराहरू गरेर जनतालाई दिग्भ्रमित गर्ने काम भइरहेकोमा उनले खेद प्रकट गरेका छन्। उनले अम्रुत-२ को निम्ति कालेबुङ सहरलाई १९६ करोड रुपियाँ मन्जुरी भए पनि अहिलेसम्म पैसा भनेको २ लाख रुपियाँ मात्र आएको बताएका छन्। अहिलेसम्म नगरपालिकाले १४७ करोडको डिपिआर बनाएर बुझाइसकेको बताउँदै त्यो पास भएर पैसा पसेपछि मात्र सिलगढी एमइडीबाट टेन्डर हुने कुरा उनले स्पष्ट गरेका छन्। दाजु है, तपाईँलाई गोर्खा च्यानलमा म स्वागत जनाउन चाहन्छु। विशेष गरी र कालेबुङको जुन सहरको पानी जल समस्यालाई समाधान गर्नको निम्ति जुन प्रकारको अब जिटिए तपाईँको पिएचई डिपार्टमेन्ट अहिले कालेबुङ नगरपालिकामा अन्तर्भुक्त भएको, माने ट्रान्सफर भएको पनि 5-6 महिना भइसकेको छ। एउटा बेहतर डिस्ट्रिब्युसन हुन्छ, मान्छेले डे बाई डे पानी पाउँछ, या नभए पनि अल्टरनेटिभ डेमा चाहिँ पानी पाउँछ भन्ने एउटा आशा मान्छेले त्यो खालको भएको थियो। स्वयं तपाईँहरूले पनि है त्यति बेला यो उहाँले एउटा आशा देखाउनु भएको थियो है। तर पनि आजको यो 5-6 महिना बितेर जाँदाखेरि पनि वाटर डिस्ट्रिब्युसन अब सही प्रकारले भएको छैन। पानी जुन प्रकारले नियमित रूपले पहिला जस्तो 5 दिन 6 दिनमा आउँदै थियो, अहिले यो बर्खाको समयमा पनि यसरी नै पानी ढिलो ढिलो भइरहेछ है। त्यसलाई लिएर अब पब्लिक गुनासोहरू पनि यो यदा कदा माने थुप्रै अब आइरहेछ, सोसियल मिडियामा पनि आइरहेछ है। वास्तवमा यो पानीको यसको स्ट्याटस अहिले के भइरहेछ खासमा चाहिँ यो डिस्ट्रिब्युसन रेकर्ड?
नमस्कार गोर्खा च्यानललाई र विशेष त आज जुन तपाईँले यसरी एउटा जमर्को कसेर यो कुरा सुन्न आउनुभयो, यसको निम्ति एकदमै धन्यवाद दिन चाहन्छु। र यो पिएचई डिपार्टमेन्टबाट हामीलाई डिपार्टमेन्ट वाटर वर्क्स यसरी जुन चाहिँ डिस्ट्रिब्युसनको निम्ति ह्यान्डओभर भएको हुने चिठी आएको मात्रै चाहिँ 29 तारिक 2 महिना हो, फेब्रुअरी।
माने फेब्रुअरीमा।
हजुर, मतलब अब 3.5-4 महिना लगभग चल्दैछ। त अब यो बिचमा वर्षौँदेखि ब्रिटिसकालदेखि जुन प्रकारले सप्लाई भइरहेको पानी कालिम्पोङको सोर्स त्यही हो, कुनै इम्प्लिमेन्टेसन भएको छैन, अगमेन्टेसन भएको छैन। र त्यो अनुरूप अब पानी 4 महिनामा यत्रो समयदेखि नभएको कुरा 4 महिनामा चाहिँ भइहाल्छ भन्ने कुरा होइन। अनि मैले त्यो दिन पनि भनेको थिएँ, म जादुवाला होइन, भगवान् होइन, मैले भनेकै थिएँ समय लाग्छ। त्यसले गर्दाखेरि अब यो समय अनुरूप आज बर्खाको कुरा गर्नुहुँदैछ है। त्यो बर्खाको कुरामा पनि कस्तो भन्दाखेरि बर्खाको पानी चाहिँ सिधा चाहिँ रिजर्भरमा जाँदैन नि, काहीँ न काहीँ सोर्स बढेर सोर्सबाट आउनु पऱ्यो, या त भन्नुको मतलब थुकचुक नेउरा रेलीको पानी जुन आउँदैछ त्यो आउनु पऱ्यो। तर त्यो आउँदाखेरि पनि अवस्था कस्तो प्रकारको भइरहेको छ भने हामीले हाम्रो निजी नगरपालिकाको फेसबुकबाट हामीले अपडेट दिइरहेको छौँ। कहिले रेलीबाट आउँदै गरेको पाइप भाँचिरहेको, कोही बेला थुकचुकको भाँचिरहेको, कोही नेउराको भाँचिरहेको। त्यसले गर्दाखेरि आजको दिनमा जुन डिस्ट्रिब्युसनको निम्ति हामीलाई दायित्व सुम्पेको छ नि, हामी चाहिँ पानी आयो भने चाहिँ त्यो भरेको भाँडाको पानी चाहिँ बाँड्ने मात्रै हो। त आउने स्रोतमा नै भाँचिरहेको छ, नेचुरल क्यालामिटिजले गर्दा ध्वंस भइरहेको छ भनेदेखि डेलो लेकमा पानी आएनपछि हामीले दिने कसरी? र यही कुरा मात्रै हो अहिले चाहिँ।
हजुर, त्यो अब यसलाई दुरुस्त पार्नको निम्ति पहल चाहिँ के भएको छ विशेष गरी तपाईँको?
होइन, यसको निम्ति दुरुस्त बनाउनुको निम्ति हामीले पहिला पनि भनेको रेलीको अर्को जुन चाहिँ एउटा पम्पिङ हाउस थियो जो 1.5-2 वर्षदेखि डिफर्म थियो, त्यसको ठिकसँगले जुन चाहिँ ट्रान्सफर्मर लगाएर सठिकसँगले लाइन दिएर पानी अझै त्यहाँबाट 6 इन्ची तानेर बढाएर दिने त्यो अवस्थामाथि चाहिँ हामीले अस्ति यो डिपार्टमेन्ट थापेपछि हामीले त्यो माथि त्यो जग्गामा गएर सर्वे पनि गरेको। तर त्यो गरेपछि अब त्यहाँनिर अहिले बर्खा लागिहाल्यो र बर्खा लागेको कारणले गर्दाखेरि त्यहाँनिर नयाँ ट्रान्सफर्मर लगाइहाल्ने अवस्था छैन, भिरालो जग्गा जानु अवस्था छैन, होइन। त्यसले गर्दाखेरि त्यहाँ अलिकति काम ढिलाइ भइरहेको छ। तर यो नयाँ ट्रान्सफर्मर लगाएपछि त्यहाँबाट 6 इन्ची पानी जुन चाहिँ हामीले कुरा गरेको छौँ त्यो आएपछि त कालिम्पोङलाई पानी अलिकति राम्रो भएर गइ नै हाल्छ। र अब
भने त्यो रेली पानी भनेपछि अहिलेसम्म लिफ्टिङ हुन सकेको छैन।
हिँड्नु भएको छैन। त्यो चाहिँ एकदमै यो अहिले तपाईँहरूले जानुभयो भने त्यहाँ दुईवटा पम्पिङ हाउस छ, त्यो डिफर्म छ। डिफर्म भन्नाले पम्पिङ हाउस अप टु डेटै छ, तर त्यसमा जुन चाहिँ करेन्ट सप्लाई हुनुपर्छ त्यो करेन्ट सप्लाई नभएकोले गर्दा र त्यसलाई जुन चाहिँ एउटा स्टेबल र पर्मानेन्ट लाइन दिनुलाई चाहिँ नयाँ ट्रान्सफर्मर जडान गरिँदैछ यो जिटिए अन्तर्गत पिएचईद्वारा।
होइन, हालै पनि तपाईँले लगभग 20-25 दिन अगाडि हुनसक्छ है, तपाईँहरू त्यहाँ जानुभएको थियो, पिएचडी डिपार्टमेन्टको मान्छे पनि गएको थियो, तपाईँ स्वयं जानुभएको थियो है। त्यति बेला तपाईँले एउटा मिडिया बयान तपाईँले दिनुभएको थियो, यो मोटामोटी एक महिनाभित्रमा हामी यो चालु हुन्छ जब करेन्ट पास भएपछि भनेर भन्नुभएको थियो है।
एकदम भनेको हजुर।
त्यसले गर्दाखेरि अब कहिलेसम्म पर्खिनुपर्ने?
अब यो मैले भनिहालेँ, अहिले अब यस्तो बर्खायाममा त काम गर्नु त्यो फेरि टफ एरिया छ, च्यालेन्जिङ जग्गा हो, होइन, सजिलो छैन भनेको जग्गामा लेबर पाउँदैन। अनि यो करेन्टको कुरा हो, आजको भोलि भइहाल्दैन। तर यो ट्रान्सफर्मर जडान भएर अप टु डेट भयो भने त पानी आउँछै आउँछ नि त। तर त्यो जनसाधारणले अलिकति प्रतीक्षा चाहिँ गर्नुपर्छ। अब काम गराइमा अलिकति ढिलो छिटो हुन्छ नि। र आजको अवस्था होइन, नगरपालिकालाई यो सुम्पिने साथ चाहिँ कालिम्पोङमा पानीको हाहाकार भएको, हप्तामा एक दिन या त 4 दिनमा एक दिन दिने कुरा भएको भने पहिलादेखि हो। अनि पानी मलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, म पनि गाडीको पानी हाल्दैछु, होइन। त्यसले गर्दाखेरि कहिले पानी आउँछ र मलाई गाडीको पानी हाल्नु नपरोस् भन्ने अवस्था चाहिँ मेरो पनि छ।
राइट। यो अमृत टूको पनि अलिक कुरा गरौँ है। विशेष गरी यो झन् एउटा ठुलो एउटा सरकारको एउटा के भन्छ फ्ल्यागसिप प्रोग्राम नै हो अमृत टू हो कि। अनि यसमा जुन प्रकारको भएर छ, जुन फन्ड एलोटेड भयो जस्तो 200 करोडको भन्ने कुरोहरू छ है, त्यो त लास्ट इयर एमपीले नै भनेको त्यो कुरो है। अन्त अहिलेसम्म आएर यसको स्ट्याटस के छ, किनभने यसको इम्प्लिकेसनमा कहीँ न कहीँ ढिलाइ भइरहेको छ भन्ने कुरो आइरहेछ है पब्लिकबाट पनि। सायद त्यसको कारणले गर्दा पनि होला सायद हामीले यो पानीको यो दुःखबाट चाहिँ मुक्ति नपाएको भन्ने पब्लिकको र एनजिओसहरूको पनि भनाइ छ।
सही कुरा हो, यो एउटा ढिलाइ भएको हामीले पनि भान गरिरहेको छौँ। तर यो चाहिँ यस्तो हो नि, आज बजारमा अघि तपाईँलाई तिर्खा लाग्यो पानी ल्याउन भन्दाखेरि बोतलको पानी सट्टै ल्याएर दिएको जस्तो होइन, बुझ्नुभयो त? यो कुरा भनेको एउटा ठुलो प्रोजेक्ट हो। भनाइ र विशेषज्ञहरूदेखि लिएर यहाँ हाम्रो जागरुकहरू सचेत नागरिकहरूको पनि भनाइ छ, उनीहरूले फिजिकली प्र्याक्टिकली टेक्निकली त दिएको छैन, पानी देऊ अमृत खै भन्ने कुरा मात्रै जानिरहेछ। तर यो त मैले भनिहालेँ, बोतलमा तिर्खा लाग्यो पानी लिएर आऊ, अथवा घरमा पानी सक्यो मैले जस्तै तपाईँले जस्तै होटलले जस्तै कसैले पनि गाडीमा मगाएको जस्तो त होइन, होइन, त्यसमा पनि त समय लाग्छ भन्ने साथ फुरुक्क त कहाँ आउँछ।
गाडीमा।
त यो एउटा ठुलो प्रोजेक्ट हो। यो प्रोजेक्टको बादमा सायदै फेरि 30-40 वर्ष बादमा यो फेरि नयाँ प्रोजेक्ट आउला नआउला, तर त्यतिन्जेलसम्मको लागि त एउटा राम्रोसँगले निहालेर टेक्निकली सबै भाइबल हेरेर मात्रै त गर्नु पर्यो, अत्तालिएर हुँदैन नि।
हजुर,
अनि हामी पनि चाहन्छौँ अमृत टू छिटो हुनुपर्छ भने। दार्जिलिङमा भयो त पहिल्यैबाट भए पनि तर फेल भइरहेको छ पनि भन्ने कुरा सुन्दैछु।
एक्ज्याक्टली
त्यो ठिकै छ, दार्जिलिङको हामीलाई भन्नु छैन, तर दार्जिलिङमा एउटा कुरा चाहिँ भन्नु चाहन्छु, त्यहाँ इम्प्लिमेन्टेसन कसरी भयो पहिला भन्दाखेरि अमृत भन्ने मात्रै कुरा थियो, जसको चाहिँ यो जल जीवन पनि बस्तीतिर पनि पञ्चायततिर पनि भइरहेको छ। तर यो 1 लाखदेखि माथिको जुन चाहिँ पपुलेसन छ त्यो अनुसार चाहिँ अमृत भन्ने चाहिँ यो योजना दिएको। अनि यही कुरालाई मन्त्रीमण्डलसँग बात मारेर हामी 1 लाखदेखि बिलोको नगरपालिकाले पत्रचार वाद विमर्श भेटघाट गरेपछि नै अमृत टू परियोजना भएको हो नि त। त्यसले गर्दाखेरि हामी अलिकति पछाडि भएको सेकेन्ड फेजमा आएको छौँ र पनि यो हुबहु भएको छ।
माने सेकेन्ड फेसमा।
र तपाईँलाई भनिराखौँ, यो अत्तालिएर भनेर गरेर गाडीमा मगाएको जस्तो होइन, यसको निम्ति राम्रो हुनुपर्छ भन्नेले यही पनि भनिरहेको छ नि, धाँधली नहोस् है। अघि तपाईँले फन्डको कुरा पनि गर्नुभयो, 200 करोड कति, तपाईँलाई भनिराखौँ।
राइट राइट। हजुर, यो चाहिँ एक्ज्याक्ट बताइदिनुहोस्। एमपीले एउटा कुरा भन्छ है, तपाईँले एउटा कुरा भन्नुहुन्छ, कति एक्ज्याक्ट कति हो एलोकेसन भएको है फन्ड, त्यो एउटा बताइदिनुहोस्।
हजुर,
र अब कसरी चाहिँ यो इम्प्लिकेसन हुन्छ र कहिलेसम्ममा यो कम्प्लिसन हुने एउटा सम्भावना छ, अलिकति बताइदिनुहोस्।
अब एमपी महोदयले जे भन्नुहुँदैछ उहाँले ठिकै भनेको होला होइन, तर हामीले देखेअनुसार चाहिँ कालिम्पोङको निम्ति 196 करोड मात्रै हो, 196 है। र मजाको कुरा चाहिँ के छ भने यहाँ घोटाला घोटाला भनिरहेको छ क्या जान्नेहरूले।
तर उहाँहरूलाई भनिराखौँ, उहाँहरूले आरटिआई गर्नु सक्छ भन्छ नि, यहाँनिर हाइकोर्ट जान्छु अरे, सुप्रिम कोर्ट जान्छु अरू जाँदा हुन्छ, तर कहाँ भएको छ र घोटाला हुने होइन।
हजुर, त्यो फन्ड चाहिँ एलोकेट भइसक्यो फन्ड चाहिँ? अनि त्यही भनेको होइन,
अनि पैसा पनि कति आएको छ भनिदिउँ न तपाईँलाई, त्यति सुन्नुहोस् न। पैसा चाहिँ 2 लाख रुपियाँ मात्रै आइरहेको छ, 200 करोड होइन, 2 लाख,
स्याङ्सन चाहिँ 1 करोड 196 करोड भयो।
196 करोड छ, पैसा चाहिँ 2 लाख आएको छ।
यो चाहिँ के हो त्यो?
अब यो त तपाईँले सेन्ट्रललाई सोध्नुहोस्, यो अमृतमा भन्ने कुनै के के यहाँनिर अब छ राजनैतिक दलहरूदेखि लिएर अरू एनजिओजहरू को कोहरूले पनि बोलिरहेको छ, उहाँहरूलाई सोद्धा हुन्छ। उहाँहरूले हाइकोर्ट कालिम्पोङ नगरपालिकालाई हाइकोर्टमा लान्छु भन्छ, अन्त स्याङ्सन गर्नेलाई हाइकोर्ट लाँदा हुन्छ नि त, उता सोद्धा हुन्थ्यो नि त, हो कि भन्नुहोस्। अनि फेरि उनीहरू त जहिले तहिले हाइकोर्ट जान्छु भने धम्की डर देखाएको जस्तो क्या। अरे कालिम्पोङ नगरपालिका उसको पनि हो, पब्लिक अफिस यहाँ आएर कहिले तर्क गरेको छ?
एउटा यो अमृतलाई अलिकति तपाईँले अलिकति क्लियर गरिदिनुहोस्। जसरी हेर्नुहोस् है, अब गाउँ बस्तीमा हर घर जल है, जलजीवन मिसन त्यसरी बस्ती साइडमा त्यसरी इम्प्लिकेसन भयो र प्रायः प्रायः मोरलेस सकिसकेको छ कालिम्पोङमा पनि हो नि।
हजुर,
त्यसो भए सहरी क्षेत्रमा चाहिँ यो अमृत 2 भनेर यसरी आयो है। हामीले जहाँसम्म देख्छौँ यो जलजीवन मिसन गाउँमा जुन एप्लिकेसन भयो त्यो अब नेउरा छ, अनि यसमा काहीँ न काहीँ डाइरेक्टली इन्डाइरेक्टली जिटिएले त्यसलाई त्यहाँनिर सञ्चालन गरिरहेको छ है। यो फन्ड नआएको कारण चाहिँ के हो खासमा चाहिँ? यी जिटिए मार्फत आउनुपर्छ भन्ने कुरो त्यहाँ माने माग राखेको कारणले गर्दा हो कि या यो यसको फर्मेट चाहिँ माने कस्तो छ यो बताइदिनुहोस् न।
होइन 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 होइन, नगरपालिका जिटिएको अन्डरमा छैन। तपाईँलाई थाहा भएको जिटिएको सन्धि हुँदाखेरि 13वटा विभागहरू अहिलेसम्म अन्तर्भुक्त भएको छैन भन्ने कुरा पनि सुन्नु भएको होला सायद। त्यसमा एउटा नगरपालिका पनि हो, अहिलेसम्म भएको छैन।
अर्बन बडीहरू है,
त्यसले गर्दा अर्बन बडी नभएकोले गर्दा नगरपालिका थ्रु जिटिए थ्रु नगरपालिकामा आउने कोषको कुरै होइन, यो सेन्ट्रल र स्टेटको हो। अनि त्यसमा युएलबी अर्थात् नगरपालिकाको पनि आफ्नो कन्ट्रिब्युसन हुन्छ होइन। अनि एमइडी म्युनिसिपल इन्जिनियरिङ डिपार्टमेन्ट छ हाम्रो, उसको पनि केही कन्ट्रिब्युसनमा चाहिँ यो प्रोजेक्ट बनिएको हुन्छ।
त्यो भनेपछि यसको कोष चाहिँ अहिले एक्ज्याक्टली कहाँ अड्केको छ?
अहिलेसम्म आएको छैन। यो कोष हामीले एउटा बजेट मात्रै छुट्याएको हो, हामी भनौँ भने पैसा मात्रै छुट्याएको हो, स्याङ्सन भएर कहीँ आएको छैन, कसैको खल्तीमा आएको छैन।
यो आयो भने स्टेट एक्सेकरमा आउँछ होइन?
स्टेटबाट आउँछ, स्टेटबाट अमृत सेलमा आउँछ, अमृत सेलबाट चाहिँ तपाईँलाई यो फेरि भनिरहेको एमइडी म्युनिसिपालिटी इन्जिनियरिङ डिपार्टमेन्ट चाहिँ एजेन्सी हो जसले चाहिँ यसलाई टेन्डर गर्छ।
अच्छा,
यहाँनिर त फेरि भन्छ फेरि कतिले हो, अब हामीलाई एकदम क्रिस्टल क्लियर हुनुपर्छ। अब उहाँले नगरपालिका मात्रै दिएको छ। अनि यो फन्ड पैसा भन्ने चाहिँ सेन्ट्रल र स्टेटले जब सेन्ट्रलले छोड्छ स्टेटमा आउँछ, स्टेटको सेयर हालेर त्यसको बादमा चाहिँ उहाँले रिलिज गर्नु सक्छ फन्ड। फन्ड पनि कसरी भन्दाखेरि जब चाहिँ टेन्डर भएर बिड हुन्छ अनि काम सक्छ तब पो फन्ड उसलाई दिन्छ त कन्ट्र्याक्टरलाई।
हजुर,
पहिल्यै पैसा आएर कहीँ राखेर इन्ट्रेस्ट खाने कुरा त आउँदैन होइन।
राइट
त्यसले गर्दाखेरि यो चिजमा चाहिँ अब अलिकति चाहिँ मान्छेले चाहिँ बुझ्न चाहिँ जरुरी छ।
राइट। अनि भनेपछि त्यो प्रक्रियाबाट अब यो टेन्डरसम्म आइपुग्नुको लागि चाहिँ अब के कस्तो प्रक्रिया छ र कहाँ अड्केर मतलब पब्लिकले यही जान्न चाहन्छ होला, अलिकति यही क्लियर गरिदिनुहोस्।
अब टेन्डरको हजुर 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 यो तपाईँलाई म भनिराखौँ, यो अब टेन्डरको लागि चाहिँ नि हजुर यो टेन्डर ढिलो भयो नि ठिकै छ, पानी पनि ढिलो भयो यो ठिकै छ, तर यो एउटा टेक्निकल रिजनले गर्दाखेरि हाम्रो फर्स्ट पेजको जुन चाहिँ यो हाम्रो लिफ्टिङको छ, यो propose for the component of Kalimpong municipality phase 1 है, यो अहिले म तपाईँलाई दिन्छु, मजाले स्क्यान गरेर लानुहोस् है।
टेन्डर ढिलो भयो भन्ने एउटा यहाँ कुरा आइरहेको छ। हजुर
यसमा के के लेखेको छ म तपाईँलाई दिउँला। अनि यसको फेरि अर्को चाहिँ सेकेन्ड पाता हुन्छ फेज 2 है, यो छ। त यसले गर्दाखेरि यो फेज 1 र फेज 2 भन्दा फेज 1मा चाहिँ डिस्ट्रिब्युसन छ, बुझ्नुभयो?
अच्छा,
ए के अरे सरी, फेज 2मा चाहिँ डिस्ट्रिब्युसन छ, मतलब कालिम्पोङ नगरपालिका इलाकामा हरेक घरमा, हरेक होल्डिङमा, हरेक बिल्डिङमा पानीको लाइन जानुपर्छ र पानी पाउनुपर्छ भन्ने यो डिस्ट्रिब्युसन चाहिँ फेज 2ले बताउँछ होइन। अनि फेज 1 जुन चाहिँ छ यसमा चाहिँ तपाईँको इन्टेक गर्ने कुरा हो, पानी तानेर पम्प गरेर रिफिल गरेर फिल्टर केमिकलाइज गरेर त्यसको बादमा खानेयुक्त भएर चाहिँ त्यहाँबाट सप्लाई गर्ने, दुईवटा फेजमा चाहिँ यो टेन्डर हुन्छ। र यसमा ढिलो भएको कारण चाहिँ पहिलो जुन चाहिँ हाम्रो थियो यो पानीको तान्ने जग्गामा चाहिँ तपाईँले देख्नुहोस् आज फ्लडिङ भइरहेको छ, भालु खोला जुन चाहिँ तल छ घरिघरि फ्लडिङ हुँदैछ र त्यहाँ घरिघरि रिडिजाइन गर्नुपर्ने अवस्था भइरहेको छ।
त्यो अघि भनिहाल्नु भयो। हजुर,
किनभने बल्ल बल्ल भएको प्रोजेक्टलाई भोलिको दिनमा त्यहाँ बनाउँदै गर्दाखेरि त्यो पानी फ्लडिङले गर्दा सबै सिस्टम बगायो भने फेरि नगरपालिकाले राम्रो हेरेन गरेन भनेर नगरपालिकालाई भन्छ। तर नगरपालिका मात्रै होइन, यसमा एमइडीदेखि लिएर स्टेट गभर्मेन्टको सबै एजेन्सी यो अथराइज जति पनि एजेन्सीहरू छ सबै लागिरहेको छ, निकायहरू सबै लागिरहेको छ है। र यसमा जुन चाहिँ रिडिजाइन गरेकोले गर्दाखेरि
अच्छा, यो भालु खोलाबाट जुन लिफ्टिङ गर्ने पानी जुन छ यो अमृत 2 अन्तर्गत नै हो, यो पर यो रेलीको चाहिँ होइन?
हो, एकदम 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 त्यही हो। त्यहीँबाट होइन होइन होइन, यो भालु खोलाबाट हामीले पानी तान्छौँ र पानी तालेर चाहिँ यसमा 7.5 MLD भन्छ, million litre per day, 7.5 MLD पानी चाहिँ हामी त्यहाँबाट लिफ्ट गर्छौँ, जसलाई चाहिँ त्यो तानेर चाहिँ केमिकलाइज गर्छौँ, त्यसलाई फिल्टर गर्छौँ।
हजुर। अच्छा,
अनि सिभिल लेक जुन चाहिँ डेलो छ,
कतिवटा स्टेजमा हुन्छ त्यो, कतिवटा पम्पिङ?
दुईवटा पम्पिङ हुन्छ।
अच्छा,
एउटा चाहिँ फेरि तपाईँको तल मल्लीदेखि अलिक माथि आएर फरेस्टको जमिन छ, त्यहाँ हामीलाई एलर्ट गरिसकेको छ है, हाम्रो डम्पिङ ग्राउन्डको छेउमा। अर्को चाहिँ तपाईँको महाकाल डाँडामा छ। अनि महाकाल डाँडा चाहिँ गभर्मेन्टको ल्यान्ड छैन, फेरि प्राइभेट ल्यान्ड छ।
प्राइभेट ल्यान्ड।
त्यहाँनिर चाहिँ 50 डेसिमल चाहिँ नगरपालिकालाई एउटा एडभान्स दिएर, नेपालीमा बाइना भनौँ न, त्यो दिएर चाहिँ जमिन रोकिरहेको छु पम्पिङको लागि।
हजुर, माने त्यसलाई चाहिँ अब नगरपालिकाले पर्चेसै गर्नु पऱ्यो
त्यसै हुँदैन नि, पर्चेसै गर्नु पऱ्यो नि। कहाँ यहाँ दाता हुन्छ? 50 डेसिमल तपाईँले दिने होइन, मैले दिने होइन, डेलोको छ होइन।
होइन, त्यसै गर्नु या त उयो पनि हुन्छ है बिचमा।
अनि त्यहाँबाट त्यसबाट सेकेन्ड पम्प भएपछि चाहिँ डेलोमा जुन चाहिँ रिजर्भर छ नि मुनिल्लोपट्टि, आर्मीको रिजर्भर देख्नु भएको छ होला होइन तल्लोपट्टि, त्यसको छेउमा भ्याकेन्ट ल्यान्ड छ, जहाँनिर चाहिँ IT एउटा त्यो हजुर आइटीको पार्क पनि बनिने कुरा छ क्या डेलोको मुनि।
हजुर, आर्मीहरूले नेउराको भनौँ न है।
त्यहाँ एउटा सम्म जग्गा छ, त्यहाँ 1.5 एकड जमिन चाहिँ थ्रु डिएम चाहिँ ल्यान्ड ट्रान्सफर हाम्रोमा हुँदैछ, जसमा चाहिँ हाम्रो त्यहाँनिर वाटर ट्रिटमेन्ट प्लान्टहरू लगाइन्छ, जसद्वारा चाहिँ त्यहाँनिर त्यो ट्रिटमेन्ट प्लान्ट भएपछि पानी भएपछि त्यसलाई लेकमा हालेर चाहिँ त्यहाँबाट चाहिँ हामीलाई खानुयुक्त पानी चाहिँ बनाउँछ।
अच्छा, कति पर्सेन्ट जस्तो काम अहिलेसम्म भएको छ भानु खोला ए माने भालु खोलाबाट लिफ्टिङ गर्ने काम चाहिँ कति पर्सेन्ट जस्तो अहिले कम्प्लिट?
लिफ्टिङ त कहाँ टेन्डरै भएको छैन, कहाँ लिफ्टिङ हुने?
भने के खालि यो खालि परियोजना मात्रै छ
टेन्डर होइन, अब टेन्डर गर्ने हो भने डिपिआर हुनु पऱ्यो नि त, डिटेल प्रोजेक्ट रिपोर्ट हुनु पऱ्यो। त्यसको आधारमा हामीले जुन चाहिँ हाम्रो डिस्ट्रिब्युसनको दुईवटा फेज छ नि, एउटा डिस्ट्रिब्युसनको चाहिँ हामीले जुन चाहिँ नगरपालिका क्षेत्रमा 23वटा वार्डमा 24वटा चाहिँ जेएलआर बस्छ, ग्राउन्ड लेभल यो तपाईँको रिजर्भर हुन्छ, जेएलआर भनेको ठुलो ठुलो ट्याङ्की हुन्छ, त्यो ट्याङ्कीमा चाहिँ एमएस ट्याङ्क हुन्छ स्टिलको, जसबाट चाहिँ पानी वितरण हुन्छ है।
यो डिपिआर चाहिँ रेडी भइसकेको छ।
त्यो पानी वितरण हुन्छ र त्यो सबै सिस्टम अनि घर घरमा पानी लाने नयाँ लाइन कसरी लाने, यो अहिलेको माकुराको जाल जस्तो लाइनहरू सब हट्छ, बुझ्नुभयो। त्यो नयाँ लाइन जाँदाखेरि त्यसको निम्ति त्यसको डिपिआर चाहिँ अप टु डेट भएर अमृत सेलमा सबमिट भइसक्यो, अब टेन्डर गर्नु मात्रै छ। तर फेरि हामीले पहिला चाहिँ फेरि पानीको पाइप जोडेर फेरि पानी चाहिँ कहिले आउने भनेर फेरि दोषारोपणको शिकार हुन्छ। त्योभन्दा चाहिँ पहिला चाहिँ पानी तान्नेको पनि अप टु डेट गरौँ, दुइटा एकैचोटि टेन्डर गरौँ भन्दाखेरि चाहिँ यहाँ जुन चाहिँ लिफ्टिङ गर्ने जुन चाहिँ एउटा यो डिपिआर छ यसको फाइनलाइज भइसकेको हो, तर अहिले फ्लडिङले गर्दा यसलाई रिडिजाइन गर्दैछ, साह्रै समय लाग्दैन। यो जुलाई महिनाभित्रमै यसको कम्प्लिट भयो भने सायद त्यसको भन्दा हामी टेन्डर पनि गर्छौँ।
टेन्डर पनि हुन्छ
तर टेन्डर फेरि कालेबुङ नगरपालिकाले गर्दैन, फेरि अर्को कुरा चाहिँ यो चाहिँ एमइडी सिलगढीले गर्छ है।
एमबिडीले। अच्छा,
त्यसले गर्दाखेरि जति पनि जिज्ञासा छ, जति पनि कुरा छ, त्यो चाहिँ सिलगढी एमइडीमा सोद्धा चाहिँ अझै राम्रो हुन्छ। अनि यो हाइकोर्ट जाने कुनै कहाँ जाने भन्दा चाहिँ नगरपालिकाको अफिस चाहिँ खुल्ला छ कि यहाँ आएर चाहिँ बात मार्नु पऱ्यो नि होइन।
यहाँ त्यही कुरा आयो यहाँ रहेछ कि अब
यहाँ चाहिँ कहिले आउँदैन, फेसबुकमा मात्रै आफ्नो फेसबुकमा लेखेको छ, जसमा चाहिँ आफ्नो के अरे संस्थानले चाहिँ यो काम गर्छ भनेर देखाउन मात्रै चाहेको हो कि के हो, फिजिकली यहाँ आउनु पऱ्यो नि, लक्ष्मण रेखा गरेको छैन नि, यहाँ आएर बात मार्नु पऱ्यो नि।
लेख्नेहरूले अब हेर्नुहोस्, अब सोसियल मिडिया अहिले मान्छेको लागि सजिलो छ है।
हजुर।
पहिला आरटिआई थियो, आरटिआईदेखि अहिले त यो त तपाईँको के अरे सोसियल मिडिया त झन् साह्रो फास्टेस्ट उयोमा है एउटा ठिकै छ, उहाँहरूको पनि कुरालाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
हजुर
तैपनि जुन प्रकारको एउटा धारणा आयो है, जब यो अमृत टूको जब इम्प्लिकेसन हुन्छ त्यति बेला चाहिँ यसलाई चाहिँ के भनेदेखिको दुईवटा कुरा गरेको छ।
हजुर
त्यति बेला चाहिँ यो नगरपालिका जो इम्प्लिमेन्टिङ जुन बडी छ यो चाहिँ इलेक्टेडले चलाएको हुनुपर्छ।
हजुर,
एक नम्बर, काहीँ न काहीँ चुनावको लागि उनीहरूले दबाब दिँदैछ। काहीँ न काहीँ अर्कोतिर के भनेदेखिको यसमा चाहिँ जो तपाईँको निजी मतलब सङ्घ संस्थाहरू हुन्छन् है, थर्ड पार्टीको रूपमा उनीहरूलाई पनि यो इम्प्लिमेन्टेसन गर्दाखेरि उनीहरूलाई पनि त्यहाँनिर एउटा पार्ट एन्ड पार्सल बनाइदिनुपर्छ ताकि सही प्रकारले निगरानी होस् भन्ने एउटा विचार आएर चाहिँ यो दुईवटा कुरो अलिकति क्लियर गरिदिनुहोस्।
यो चाहिँ के हो भन्दा नि उहाँको लिटल के अरे knowledge is very more dangerous भन्छ नि, त्यही भएको जस्तो लाग्छ। हुन त उनीहरू ज्ञानी होला है, धेरै जान्ने होला, तर यो वास्तविकता नबुझिकन भन्नु हुँदैन क्या। इलेक्टेड बडी नै हुनुपर्छ भन्ने छैन। म चौकीदारै एज अ एडमिनिस्ट्रेटर आएछ भने उसले काम गर्नुहोस्, किनभने आज डिपिआर साइन कसले गर्दैछ? अहिलेसम्म भालु खोलामा चाहिँ तपाईँको हामी कतिपल्ट गयो भने नि 35 पल्ट गयो, हाम्रोमा रेकर्ड छ है। भालु खोलादेखि डेलोको जङ्गल उकालो ओह्रालो हामी त्यसको लागि पाइपलाइनको लागि बाटो हेर्नु 6.5 किलोमिटरमा चाहिँ डेलो लिकमा आउँछ पानी।
त्यो दूरीमा कस्तो कस्तो अवस्था आउँछ, के आउँछ, त्यो हेर्नु को गयो? अब इलेक्टेड पर्खिरह्यो भनेदेखि त कहिले आउने? अब म फेरि यहाँनिर आफ्नो इच्छाले बसेको होइन, मलाई त कर लगाएर बसाएको। मिरिकको चेयरम्यानले म बस्दिनँ भन्दा पनि बसी बस भनेर राखिदियो त अन्त, हो क्या भन्नुहोस्? इलेक्टेड भोलि गर्छ भने भोलि आओस्, अर्को चेयरम्यानले गरोस् न, हामीलाई के मतलब छ? केही पनि छैन। हामीलाई पानी आउनु हो नि, होइन? मेरो देश छैन, विदेशमा गएर बस्ने होइन, म पनि यहीँ बस्ने हो, यही पानी आयो भने म पनि छिटो खाने हो, गाडीको पानी दिउँ, म वञ्चित हुने। अनि यहाँ करप्सनको कुरा पनि गरिरहन्छ है। त्यसमा 196 करोडको कुरा छ नि, स्याङ्सन बजेट छुट्याएको। हाम्रो डिपिआरमा चाहिँ भन्नुपर्दा नि यहाँ यदि घोटाला गर्नु भने त्योभन्दा बेसीको हामीले डिपिआर बनाउँथ्यो होला कि। यहाँ तपाईँलाई देखाउनु, 147 करोडको चाहिँ हामीले डिपिआर बनाएको छौँ।
अच्छा, यसमा चाहिँ यो लिफ्टिङ पनि छ, डिस्ट्रिब्युसन दुइटै चरणको छ होइन?
डिस्ट्रिब्युसन पनि छ। हजुर त्यो चाहिँ एउटा एप्रोक्सिमेटली बजेट छुट्याइएको हो नि त गभर्मेन्टले, होइन? स्याङ्सन भएर पैसा आइहालेको कुरा होइन। अनि यो कुरा यस्तो हो। अनि अर्को कुरा तपाईँले भन्नुभयो फेरि यो कुनै संस्थाहरूलाई पनि त्यहाँनिर सुपरभिजनको लागि राख्नुपर्छ, थर्ड पार्टी राख्नु।
पनि एउटा सुपरभिजन थर्ड पार्टीको रूपमा उनीहरूलाई पनि सामेल गरियोस् यो इम्प्लिमेन्टेसन हुँदा।
त्यो त सेन्ट्रल गभर्मेन्टलाई लेख्दा हुन्छ नि, किनभने यसको नीति निर्धारण र सेन्ट्रलको प्रोजेक्ट भन्छ भने स्टेट गभर्मेन्ट छ, सेन्ट्रल गभर्मेन्ट छ, उनीहरूलाई लेखोस् न। लेखेर उनीहरूले त्यहाँदेखि फेरि एमइडीलाई पनि लेखोस्, उनीहरूले ओके बस्नु सक्छ भने हामीलाई के छ र? केही पनि छैन। तर अमृतको जुन चाहिँ आफ्नो एउटा गाइडलाइन छ नि, त्यहाँ हेर्नु भनेदेखि चाहिँ यो यस्तो छ पहिल्यैबाट क्या, यो गाइडलाइन्स छ
यो चाहिँ कसरी यसको लागु कसरी हुन्छ भने अच्छा
को को हुन्छ भनेर। यो अमृत प्रोजेक्ट गर्दा चाहिँ यहाँ कुनै NGO संस्थालाई राख्नुपर्छ भन्ने कुरा छैन, यो चाहिँ गाइडलाइन नै हो।
three tier institutional मैले three tier institutional mechanism has been devise है।
त्यसले गर्दाखेरि यहाँ कतै केही लेखेको छैन। यो तपाईँलाई म प्रश्न दिन्छु, तपाईँले यसमा गर्नु सक्नुहुन्छ होइन, यसलाई मजाले। र मैले भनिहालेँ उहाँहरूलाई इच्छा छ गर्छ भने फेरि अब कसैलाई त अब यहाँनिर उनीहरूले भनेसाथ उसलाई नै राख्नुपर्छ होइन, मै बस्छु त मिल्दैन। यसको निम्ति त टेक्निकल एक्सपर्ट भएको मान्छेलाई चाहिँ राख्नु पऱ्यो नि त पब्लिकबाट चाहिँ, फाल्टो मान्छे चाहिँ कोही केही नजान्ने, पाइपको लाइन पनि पाइपको साइज पनि नजान्ने मान्छेलाई राखेर हुन्छ? अनि बोल्नु जाने भनेर मात्रै हुँदैन, सबै बोल्ने विद्वान हुन्छ भन्ने छैन नि त। त्यसले गर्दाखेरि प्र्याक्टिकल, थ्योरिटिकल, टेक्निकल सब याद भएको मान्छे चाहिँ त्यो मान्छेलाई राख्नुपर्छ भने भोलिको दिनमा उनीहरूले लेखोस् न, सुप्रिम कोर्टमा गरोस्, माथि हाई कोर्टमा गरोस्, सेन्ट्रल गभर्मेन्टमा गरोस्, स्टेटमा गरोस्, एमइडीमा, त्यहाँबाट दिन्छ भनेदेखि हामी यहाँबाट उहाँको एउटा टेक्निकलको लागि त्यहाँ हामी भन्छौँ र कसैले नाम यहाँनिर दिन्छ भने हामी एप्रुभ गरिदिन्छौँ, उहाँलाई समावेश गरेर काम गर्नु दिन्छौँ नि। त्यस्तो हो कुरा चाहिँ क्या।
राइट। Now अब के छ भने अब यसमा कन्क्लुजनमा नै अब यो कुरा गरौँ है। नाउ अब पब्लिकलाई एउटा मेसेज तपाईँ के दिनुहुन्छ है, र कहिलेसम्म चाहिँ मानिसहरूले पानी पाउने है, यो कुरोलाई तपाईँले अलिकति
होइन, कहिलेसम्म पानी पाउने भन्ने कुरा होइन, यत्रो होइन जुन प्रकारको अब अहिले पानी पर्दैछ र पाइपहरू ब्रस्ट भइरहेको छ, भाँचिरहेको छ, पुरानो हो है, बनाउनु अफिस एकदमै साह्रो छ, च्यालेन्जिङ छ, पिएचई डिपार्टमेन्टले गरिरहेको छ यस्तो डरलाग्दो जग्गामा भिरालोमा होइन, त्यो पानीहरू राम्रोसँगले भयो।
अनि रेगुलर जुन तपाईँको।
अनि यो जुन चाहिँ जिटिएको तर्फबाट पिएचई डिपार्टमेन्टले जुन चाहिँ रेलीमा पम्पिङ हाउस छ, 2 स्टेज पुरानो पहिलादेखि बनिएको, त्यो राम्रो छ। त्यसमा लाइन ट्रान्सफर्मर लगाएर करेन्ट पास गरेपछि त्यो चालु हुन्छ र 6 इन्चीको पानी आइहाल्छ। पाइपहरू सबै छ, केही पनि गर्नु पर्दैन, खालि बत्ती जडानको कुरा मात्रै हो, ट्रान्सफर्मर लाउनु पर्ने होइन। त्यो आएपछि 6 इन्ची पानी त्यहाँ अपग्रेड भयो भने त त्यसै पनि हामीले अल्टरनेटिभ डेजमा पानी पाउनु नै सक्छौँ। र यसको निम्ति चाहिँ हामीले पनि काम गरिरहेको छौँ नि, भनिरहेको छौँ, चाप दिइरहेको छौँ, सबै कुरा भनिरहनु परेन नि, हामीलाई त फलसँग मतलब छ नि त। त्यसले गर्दाखेरि हामीले पनि गर्ने काममा चाहिँ अचुक भएर बसेको होइन, हामी कामै नगरी बसेको। उहाँले भन्छ नगरपालिका त्यसो भए काम गर्नु नसकेको हो कि गर्नु के अरे गर्नु इच्छा नगरेको हो, गर्नु इच्छा नगरेको भने किन जङ्गल जानु, किन पानी हेर्नु जानु, किन यत्रो 35 पल्ट भालु खोला कुद्नु, उकालो ओह्रालो हिँड्नु होइन, दिनरात। त्यसको लागि चाहिँ हामीले आजको दिनमा तपाईँलाई भन्नु भन्दाखेरि 4 महिना, 5 महिना, 4.5 महिना लगभग नगरपालिकालाई हस्तान्तरण गरेको भयो होइन। तर यसमा आजसम्ममा उहाँहरूको स्यालेरी दिनु पनि नगरपालिकालाई हम्मे हम्मे पर्यो र 4जना उनीहरूको डेली वेजेसको कर्मचारीहरूको पैसा जिटिएले नै अहिले दिँदै गरौँ है, भुक्तान गर्दै गरौँ भनेर चिठी पत्रचार गरिरहेको छु प्रिन्सिपल सेक्रेटरी र चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई। किन भन्नुहुन्छ भने यहाँ त बिल त तिर्नु आएको छैन मान्छे, अनि पिएचई डिपार्टमेन्टबाट हामीलाई यहाँनिर हस्तान्तरण गर्दाखेरि जिरो एकाउन्टमा चाहिँ दिएपछि यहाँनिर त कुनै फन्ड आएको छैन होइन। आज जति पनि पाइप बनाउँदैछु, ढलाइ गर्दैछु, त्यो नगरपालिकाको आफ्नो निजी कोष जुन चाहिँ होल्डिङबाट आउँछ, ट्याक्स आउँछ, त्यहाँबाट गरिरहेको छौँ। त्यसले गर्दाखेरि यो ठुलो एउटा फन्डको पनि कुरा छ। र पनि हामी सक्दो हामी काम चाहिँ गरिरहेको छौँ।
फर्दर टाइमिङको निम्ति जुन प्रकारको डिस्ट्रिब्युसनको निम्ति अब जस्तै अब एउटा टाइमिङ, एउटा सेड्युल टाइमहरू, टाइम चाहिँ किन नमिलाउनु भएको? किनभने राति राति पनि पानी दिन्छ, 2-3 बजी पानी दिन्छ है, त्यति बेला त सप्लाई अप्ठ्यारो हुन्छ भन्ने कुरो नै आइरहेछ।
त्यसको लागि हेर्नुहोस्, त्यसको लागि हामीले पनि भनेको यो फर्स्ट एउटा एनजिओसँग मिटिङमा बस्दा र मैले यसरी हस्तान्तरण हुँदाखेरि यो 2 बजी बिहान पानी थाप्ने कुरा चाहिँ अलिक सुहाएन, मिलेन, यसलाई केही गरौँ न भन्ने कुरा होइन। त्यसले गर्दाखेरि यो कुरामा हामीले पहल गरिरहेको छौँ। तर पानीको लाइन चाहिँ अब यो 2 बजी थाप्ने 9 नम्बरमा पनि आउँछ, 5 नम्बरमा पनि आउँछ, 6 नम्बरमा पनि आउँछ, 7 नम्बरमा पनि आउँछ। अनि भरे त्यहाँ पानी आएन भने फेरि अर्को गन्डागोल, त्यसै त पानी कम्ती।
नै पानी त दिनै पर्छ, फेरि राति 2 बजी त किन दिनु कि बिहान दिनु दिउँसो दिनु,
त्यसले गर्दा होइन 2 बजी दिनुको चाहिँ सिस्टम अब यसमा भनिहाले अब मान्छेको पनि कमी हुनसक्छ होइन, पहिलादेखि यो चलिआएको। तर यसलाई हामीले नेक्स्ट विकदेखि चाहिँ हामी ट्राई गर्दैछौँ यसलाई कसरी मिलाउने भनेर। जसमा कि हाम्रो हिसाबमा चाहिँ कस्तो छ भने टाउन सप्लाई र चन्द्रलोक हिलटपको सप्लाई हुन्छ, 2 दिन सप्लाई हुन्छ। त्यो टाउन सप्लाई हुँदाखेरि चाहिँ तपाईँको बिहानको 2 बजीदेखि रातिको 10:30सम्म चाहिँ पानी 18 घन्टा जस्तो चाहिँ पानी सप्लाई हुन्छ खासमा टाउनमा, बुझ्नुभयो? एक दिनमा यसरी पानी सप्लाई भइरहेको हुन्छ कन्टिन्यू बिहानको 1 बजीदेखि।
अनि कन्टिन्यू, तर एउटै जग्गामा होइन, तर त्यो त जग्गा जग्गा
त्यो त जग्गा जग्गा जान्छ, एउटा भ्याल खोल्छ अर्को एरिया जान्छ, अर्को जग्गा खोल्छ अर्को भ्याल जान्छ, त्यसरी जान्छ, त्यो गरिरहेको छ। र त्यसले गर्दाखेरि अब जुन चाहिँ डे वानमा हामीले अब चाहिँ यस्तो गर्ने खोज्दैछौँ, 5 बजी बिहानदेखि 5 बजी बेलुकीसम्म मात्रै पानीको हामीले डिस्ट्रिब्युसन गर्ने।
अनि 12 घन्टा चाहिँ है।
हजुर, जसमा चाहिँ अब थाप्नेलाई पनि सजिलो, काम गर्नेलाई पनि सजिलो, रातभरि जागेर बस्नु परेन। रातभरि जागेर बस्यो, भाँडा लिएर बस्यो, पानी आइदिएन भने फेरि अर्को। त्यसले गर्दा बिहानको 5देखि बेलुकाको 5 बजीसम्म एक दिन दिने टाउनमा, र रेस्ट जुन चाहिँ 5, 6, 7 र 9मा जुन चाहिँ यो राति 2 बजीतिर पानीहरू आउनेछ नि, त्यहाँनिर चाहिँ हामीले यसरी सिस्टम बनाउने खोज्दैछौँ। त्यसमा चाहिँ भोलिपल्ट 5 बजीदेखि दिउँसोको 1:30 2 बजीसम्म पानी दिने। त्यसले गर्दाखेरि टाउनमा एकै दिनमा आउने पानीलाई चाहिँ विभक्त गरेर रातभरि कुर्ने जुन चाहिँ टाइमको मान्छेहरूको पानीको आउँदैछ उहाँहरूलाई चाहिँ नेक्स्ट डेमा पानी दिने, नेक्स्ट डेमा पानी दिने। त्यसलाई चाहिँ तपाईँको बिहानको 5 बजीदेखि 1:30 2 बजीको दिउँसोसम्म दियो भनेदेखि चाहिँ यो समस्याको समाधान हल हुन्छ भन्ने चाहिँ हामीले पनि सोचेको छौँ है। तर यसको निम्ति पनि अब हामी कति चाहिँ सक्षम हुन्छ र कतिको सक्सेस हुन्छ यसलाई हामी ट्रायल गर्दैछौँ र हामी आउँदो दिनहरूमा यो ट्रायल गर्छौँ र राम्रोसँगले भने नेक्स्ट विकदेखि त यसरी नै हामी यो टाइमिङ हामी एरेन्ज गरेर काम गरिराख्ने हुन्छ।
हप्तामा कति दिन टाइम माने पानी दिने तपाईँले?
हप्तामा अहिले हेर्नुहोस्, हप्तामा त अहिले 2 दिन त पानी दिँदैछ है, हप्तामा 2 दिन पानी दिँदैछ। अब यो राम्रोसँगले पानी फेरि अलिकति यो घाम लाग्यो, पाइपहरू ब्रस भएन, अनि हाम्रो रेलीको जुन चाहिँ पम्पिङ गर्ने यो ट्रान्सफर्मर छिटो लाग्यो र यसले काम सञ्चालनमा आयो भने 6 इन्ची पानी आयो भने हामीले 3 दिन त दिनु सक्छौँ पानी हप्तामा, मतलब अल्टरनेटिभ डेजमा। आज तपाईँले हेर्नुहोस् न, पिएचई डिपार्टमेन्ट नगरपालिका नगरपालिका त बाँड्ने हो भगवान्, बाँड्ने हो। नगरपालिकामा आउँदै आएन भने कसरी बाँड्ने? तर बाँड्ने चाहिँ नेउरा खोलाको पानी मात्रै आउँदैछ, त्यो पनि 6 इन्ची 7 इन्चीमा पानी आउँदैछ, कोही बेला 4 इन्ची पानी आउँदैछ होइन।
भाँडामा छ भने त गाडीमा नै आउँछ है।
रेलीबाट पनि 5-6 इन्ची, नेउराबाट पनि 5-6 इन्ची 7 इन्ची पानी आयो भनेदेखि चाहिँ हामीले 3 दिन बाँड्नु सक्छौँ नि त। तर यो अवस्था छैन अहिले। त्यसले गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ रेलीबाट अलिअलि त्यो यसरी ग्राभिटेसनले आउँदै गरेको पानीलाई त्यो पाइपबाट लगाएर आउने, त्यो पाइप भाँचेकोले गर्दा अहिले मेन्टेनेन्स हुँदैछ, त्योसँगै अहिले नेउराको पानी आउँदैछ होइन। र यताबाट थप हामीले अपग्रेडेसन गर्ने 6 इन्चीको पानी आयो भने चाहिँ कालिम्पोङले पक्का हो अल्टरनेटिभ डेजमा चाहिँ पानी पाएकै हुन्छ।
त्यो लिकेजहरूको लागि के के गर्नुभएको छ?
लिकेजको लागि हामीले गरिरहेको छौँ।
किनभने हो त्यो
अब यत्रो दिनको लिकेज छ नि, ब्रिटिस टाइमदेखिको लिकेज छ, एकै दिनमा सक्दैन होइन।
एक दिनमा होइन नि, तपाईँले
त्यो खिच्ने मान्छेलाई सजिलो छ नि त, उसको फुर्सदमा आउँछ, कहाँनिर लिकेज देख्छ, पानी देख्छ, त्यहाँ फ्याचाक्क खिच्यो, यहाँ के हेर्दैछ, त्यो सल्युसन होइन नि होइन। आफ्नो पेजमा देखाएर सल्युसन होइन, यहाँ आएर चाहिँ भन्नु सक्नु पऱ्यो नि। नगरपालिकामा आएर हजुर यो यस्तो हुँदैछ, तपाईँले यहाँ अलिक याद गरिदिनुहोस् भन्यो भने त हामी काम नगरेको हो र? अहिलेसम्म काम गर्दै गरेको छैन भने देखाओस्, हामीले कति काम गऱ्यो हामी देखाइन्छौँ होइन। बोलेर होइन नि, प्र्याक्टिकली हामीले वेल्डिङ कति गर्यो, काम कति गर्यो, के गर्यो त्यो हामी देखाइदिन्छौँ नि। लटरमै छ हाम्रोमा। तर पनि अब हामीले आजको दिनमा यसरी देखाएको छौँ। आजको दिनमा हेर्नुहोस्, यसरी जनकल्याण भन्नेले एउटा समाजले मैलाको थाक देखाइरहेको छ, तर मैला उठाएको देखाउनुहुन्छ उहाँहरूले, मैला उठाएको देखाएको छ। अनि यो मैला चाहिँ नगरपालिकाले फ्याँकेको हो होइन नि त। समस्या मात्रै देखाएर होइन नि त, समाधान हुनु पऱ्यो। अनि समाधान नगरपालिकाले गरेको होइन भनेदेखि एक दिन आइतबार मैला नउठाउँदा कालिम्पोङको अवस्था कस्तो हुन्छ? र म उहाँलाई भनाइ मेरो, तपाईँहरूले सही रिपोर्ट गर्नुहोस्, मैला उठाएको पनि तपाईँले सही रूपमा हेर्नुहोस्।
तर यसको एउटा चाँजो म तपाईँलाई एउटा सजेसन म दिन चाहन्छु है। चाँजो चाहिँ कस्तो भने एउटा रिड्रेसल जति मानिसहरूको गुनासोहरू राख्ने या महिनामा या त 15मा या हप्तामा सक्नुहुन्छ भनेदेखिको एउटा हुन्छ नि, अब बाहिरतिर हुन्छ नि जनता दरबार भन्छ कि के भन्छ होइन, त्यो प्रकारको एउटा के जनसुनवाई जस्तो त्यो खालको एउटा तारिक पनि तपाईँले उयो गरेर है सबै गुनासोहरू राख्ने दिन चाहिँ यति को कसको के के गुनासो छ त्यो लिएर आउनु भनेर तपाईँले आफ्नै कन्फरेन्स हलमा कहीँ पनि तपाईँले त्यो माने यसलाई नियमित रूपले गर्नुभयो भने सायद यो प्रकारको है सोसियल मिडियामा जताभावी लेख्ने कुरामा अलिक कन्ट्रोल हुन्छ होला भन्ने लाग्छ।
हजुर, हो, ठिक हो। अनि यो तपाईँले भन्नुभएको कुरा नै हामीले गर्दै नै छौँ, हामी गर्दै नै छौँ है। त्यो मात्रै होइन, त्यो जनता दरबार भन्ने जस्तो कुराहरू त हामी गर्दै नै छौँ।
हजुर,
अर्को कुरा तपाईँलाई भनिराखौँ, एउटा मान्छेले भन्छ अनलाइन अनलाइन क्या, हामी कालेबुङ नगरपालिकाले नि यो सबै गरिसकेको छौँ। अब तपाईँको पानीको ट्याक्स कहाँ बुझाउने होइन,
हजुर,
यहाँनिर आएर तारपोलिनको लागि बर्खामा एप्लिकेसन होइन, अथवा तपाईँले जनता दरबार जस्तो ग्रिभेन्सेसहरू, अथवा तपाईँको कुनै प्रकारको डेथ सर्टिफिकेट चाहियो, ट्रेड लाइसेन्स चाहियो, कुनै पनि नगरपालिकाले गर्नु सक्ने चिजहरू छ नि, त्यसको घरमा बसी बसी नै समस्याको समाधान हुने र घरबाट नै गर्नु सक्ने अनि भुक्तानहरू पनि घरबाटै गर्नु सक्ने जुन चाहिँ हामीले गर्छौँ नि अनलाइन हो।
अनि अनलाइन सुविधा।
यो यसको हाम्रो डिजाइन भइसकेको छ, यहाँ हुँदैछ हाम्रो, यो कलकत्तामा गर्दैछौँ हाम्रो, यो अब फाइनलाइज गर्दैछौँ।
हजुर
यहाँनिर सिस्टमहरू छ क्या,
हजुर, यो चाहिँ नगरपालिकाले बनाएको एप हो।
त्यो सबै हुन्छ, के चिज चाहियो त्यहाँ थिच्यो, त्यहाँबाट डिटेल्स आउँछ, इन्फर्मेसनदेखि लिएर सबै कुरा सेटलमेन्ट पनि हुन्छ। यो हामी नगरपालिकाले गर्दैछौँ र अब सायदै छिटै हुन्छ। अब डेभलप भइसकेको छ, यो डिजाइनहरू सबै भइसकेको छ, सफ्टवेयर अपडेट भइसकेको छ र हामीले जनताको निम्ति यहाँ त्यसै बसेको होइन, हामीले काम गरिरहेको छौँ है। र त्यसले गर्दाखेरि हामी बसुन्जेल चाहिँ जति सक्दो हुन्छ, जसले जेसुकै भनोस्, हामीले हाम्रो काम गर्नु पछि हटेको छैनौँ, निष्ठापूर्वकै गरिरहेको छौँ।
हुन्छ।
Thank you.